एउटा बालेन शाहको नाउँमा हामी सबै यहाँका राजसभाका उम्मेदवारहरू, अन्य उम्मेदवारहरू पनि के गङ्गा नुहाउने, तीन तीनचोटि मन्त्री भए, के अरे यहाँका सांसदहरू, के त्यो समस्या समाधान भयो त? यहाँका विकास निर्माणका कुराहरूमा चाहिँ हामीले अग्रसरता पायौँ त, त्यो सुख पायौँ त? एउटा नागरिकता पनि बनाउनु पर्यो भने तपाईँ एउटा नेतालाई फोन गर्नुपर्छ, एउटा राष्ट्रिय परिचय पत्र बनाउनको लागि पनि नेतालाई फोन गर्नुपर्छ, तपाईँको मालपोतमा जग्गा पास गराउन जाँदा पनि तपाईँको नेतालाई फोन गर्नुपर्छ र टाउको फुटाएर भए पनि जब जिल्ला प्रहरी जान्छ त्यतिखेर पनि नेतालाई फोन गर्नुपर्छ। हो, यही नेतामुखी जुन कार्यालयहरू भएको छन् ती नेतामुखी कार्यालयलाई हटाउनको लागि म अगाडि आएको छु। नेताहरू आफ्नो पछि पछि युवाहरू लगाउँछन्, तर तिनीहरूलाई पढ्नका लागि पढाइबाट के हुन्छ, वञ्चित गरेर राखेका छन्। यो पालिको चुनाव तपाईँको पैसाको चुनाव होइन। केही नेताले त के भन्दैछन् भने नारायणी हस्पिटललाई हामीले टिचिङ हस्पिटल बनाउँछौँ। बाबा, पहिला नारायणी हस्पिटललाई हामी नारायणी अस्पताल त बनाऊ। सिर्सिया नदी हेर्नुहोस्, यही उम्मेदवार उठेको व्यक्तिको चाहिँ कल कारखानाबाट अहिले सिर्सिया नदी फोहोर हुँदै गएको छ। त्यो सिर्सिया नदी फोहोर भए पछाडि हेर्नु, त्यहाँको किसानहरूले, त्यहाँ छेउछाउका किसानहरूले तपाईँको सिँचाइ गर्न सकिरहेका छन् त्यहाँबाट, त्यहाँको पानीबाट। जसले फोन गरेर घरबाट युवाहरूलाई सडकमा बोलायो त्यो अहिले नयाँ भएको छ र जो सडकमा आयो युवाहरू त्यो उज्यालो नेपाल पार्टीको समानुपातिक बाँसुरी चुनाव चिन्ह लडिरहेका छन् त्यो युवाहरू, तिनीहरू पुरानो भयो। जेनजी आन्दोलन पछाडि बनेको उज्यालो नेपाल पार्टी पुरानो भयो र अन्य पार्टीहरू सबै नयाँ भए, सबै जेनजीको तपाईँको पार्टी भयो। यो कुराबाट बचिनु पर्यो।
नमस्ते, आज पर्सा नम्बर क्षेत्रबाट 1 का उम्मेदवार आज हाम्रो स्टुडियोमा आउनुभएको छ र उहाँको परिचय म उहाँसँग नै स्वयं भन्छु दिनलाई। तपाईँ पनि परिचय दिनुहोस् न।
नमस्ते, म रामकिशोर सिंह पराग, वीरगञ्ज महानगरपालिकाको वार्ड नम्बर 20 को पूर्व वडाध्यक्ष र अहिले हाल उज्यालो नेपाल पार्टी कुलमान घिसिङजीले निर्माण गर्नुभएको, अगाडि उज्यालो अभियान चलाउनु भएको यस पार्टीको पर्सा निर्वाचन क्षेत्र नम्बर 1 को उम्मेदवारको रूपमा रहेको छु।
वडा अध्यक्षको पद छोडेर यो उज्यालो नेपाल पार्टीमा के हेर्नुभयो तपाईँ उज्यालो नेपाल पार्टीबाट उम्मेदवार बन्नुभयो?
हेर्नु, उज्यालो नेपालको अभियानकर्ता कुलमान घिसिङजीले यो देशमा प्रधानमन्त्री र मन्त्रीले समेत हात उठाइसकेको 18-18 घन्टाको लोड सेडिङको अन्त्य गर्ने व्यक्ति कुलमान घिसिङजी, जसले प्रधानमन्त्री समेतले हात उठाइसके तापनि र घाटामा गइरहेको प्राधिकरणलाई नाफामा ल्याएर र लोड सेडिङको तालिकालाई चाहिँ फ्याल्ने अवस्थामा ल्याइदिएर र अहिले लोड सेडिङ मुक्त पारेको व्यक्ति कुलमान घिसिङजी, जसले काम गरेर प्रमाणित गरिसक्नु भएको छ।
हजुर।
त्यही भएर उहाँको जुन नेतृत्वको जुन पार्टी छ, उहाँको नेतृत्वको पार्टीमा म सामेल भएर अहिले चुनाव लड्दैछु। र रहेको कुरो वडा अध्यक्षबाट राजीनामा दिएको कुरो, वडा अध्यक्ष पद यस्तो एउटा दायरामा घेरेर राखेको यो पद हो जसले यो देशमा भइरहेको व्यथिति भ्रष्टाचारीको अन्त गर्नका लागि वडा अध्यक्ष भन्ने कुरो पूर्णता छैन। अहिले तपाईँको जिल्लामै यो क्षेत्रकै र सेवामुखी जुन जनसेवामुखी जुन कार्यालयहरू छन्, सरकारी कार्यालयहरू छन्, जानु त्यो सम्पूर्ण सरकारी कार्यालयमा बिना लेनदेन, बिना घुस, बिना भ्रष्टाचारी कुनै पनि काम अगाडि फाइल बढ्दैन। त्यसलाई रोक्नका लागि पनि त्यो सबै त्यहाँका नागरिकहरूले जब त्यहाँ दुःख पाउँछन् अनि मात्र वडामा आएर अनि के गर्छन्, कराउँछन्, त्यहाँ भएको दुःखलाई चाहिँ हामीसँग आएर पुग्छन् र ती दुःखलाई हामी कसरी हटाउन सकिन्छ? नागरिकको दुःखलाई जबसम्म हामी हटाउँदैनौँ, हामी सुशासन जबसम्म कायम गराउँदैनौँ, तबसम्म वडा अध्यक्ष भएर पनि, वडा सदस्य भएर पनि, मन्त्री भएर पनि केही काम छैन। त्यही भएर मेरो भनाइ के रह्यो भने अब सुशासन कायम गर्नका लागि यस क्षेत्रमा रहेको, यो जिल्लामा रहेको सरकारी कार्यालयहरूबाट भ्रष्टाचारी हटाउन र सुशासन कायम गराउनका लागि, सामाजिक न्याय कायम गराउनका लागि अगाडि बढ्नुपर्छ भनेर एउटा सोच आयो र सँगसँगै वडावासीहरूको एउटा आग्रह र वडावासीहरूले दिएको सुझाव र जेनजी साथीहरूले गरेको फोर्सबाट म अहिले 1 नम्बरबाट उम्मेदवारी दिएको छु। र मेरो उद्देश्य पनि के छ भने यस क्षेत्रको सम्पूर्ण सरकारी कार्यालयहरूमा हुने गरेका ढिलासुस्ती, हुने गरेका भ्रष्टाचारलाई कसरी अन्त्य गर्न सकिन्छ, त्यसको लागि उज्यालो नेपाल पार्टीले पनि आफ्नो घोषणापत्रमा समावेश गरेको छ कि भ्रष्टाचारीहरूको जति पनि यो अकुत सम्पत्तिहरू छ त्यो सम्पत्तिहरूलाई चाहिँ राष्ट्रियकरण गर्ने र आजीवन सार्वजनिक पदमा नराख्ने, आजीवन सार्वजनिक पदमा दिने भन्ने कुरालाई चाहिँ जुन अगाडि सारेको छ, त्यससँग अझै प्रभावित भएर म अगाडि निर्वाचनमा उभिएको छु।
अहिले पर्सा जिल्ला क्षेत्रमा त वास्तवमा एउटा घन्टीको पनि लहर छ, अनि त्यसपछि ठुला ठुला दल जस्तो काङ्ग्रेस, एमाले दिग्गजहरू छन्, पूर्व मन्त्रीको भएको प्रतिवाद पनि छन्। अब उनीहरू दिग्गज दिग्गज हस्तीको अगाडि तपाईँको दल चेपोमा त पर्दैन।
हेर्नुहोस्, यहाँका जनताले, यहाँका नागरिकले के भन्दैछन् भने हाम्रो धरातलको समस्या कसले बुझेको छ?
हजुर।
किनभने यहाँबाट त दुई दुईचोटि सांसद भएको र तीन तीनचोटि मन्त्री भएको उम्मेदवार पनि छन्। र 2070 सालमा समानुपातिकबाट के अरे संविधान सभाको सदस्य भएर र अरबौँको चाहिँ तपाईँको कल कारखाना चलाउने अरबपति व्यक्ति पनि यो क्षेत्रबाट चुनाव लड्दैछन्। यो जगजाहेर छ, यो बजारमा चलिरहेको चर्चा हो। त्यो चर्चाको बिचमा एउटा हिम्मत गरेर वडा अध्यक्ष भएर एउटा हिम्मत गरेर अगाडि आएको छु। किन अगाडि आएको छु भने ती सबै निमुखा जनताहरू जसले भोट दिन्छन् तर भोट दिएर पनि उसले आफूले चाहिँ सुशासनको प्रत्याभूति गर्न सक्दैनन्, जसले बिना पैसाको कुनै काम अगाडि बढ्न सक्दैन, एउटा नेतालाई फोन गर्नै पर्छ, एउटा नागरिकता पनि बनाउनु पर्यो भने तपाईँ एउटा नेतालाई फोन गर्नुपर्छ, एउटा राष्ट्रिय परिचय पत्र बनाउनको लागि पनि नेतालाई फोन गर्नुपर्छ, तपाईँको मालपोतमा जग्गा पास गराउन जाँदा पनि तपाईँको नेतालाई फोन गर्नुपर्छ र टाउको फुटाएर भए पनि जब जिल्ला प्रहरी जान्छ त्यतिखेर पनि नेतालाई फोन गर्नुपर्छ। हो, यही नेतामुखी जुन कार्यालयहरू भएको छन् ती नेतामुखी कार्यालयलाई हटाउनको लागि म अगाडि आएको छु। यत्रो पैसावाला भए तापनि ती नागरिकहरूको समस्या समाधान भयो त? तीन तीनचोटि मन्त्री भए के अरे यहाँका सांसदहरू, के त्यो समस्या समाधान भयो त? यहाँका विकास निर्माणका कुराहरूमा चाहिँ हामीले अग्रसरता पायौँ त? त्यो सुख पायौँ त? सेवा पायौँ त? पाएनौँ। त्यही भएर त मेरो यो पालिको उम्मेदवारी छ कि युवाहरूको आवाजलाई हामीले रोजगारीमा कसरी बदल्न सकिन्छ, भ्रष्टाचारीहरूलाई चाहिँ कसरी निमुखा के अरे तिनीहरूलाई हटाउन सकिन्छ, त्यसको लागि मेरो उम्मेदवारी छ। र रह्यो कुरो रासपाको जुन बोलबाला छ, हामी रासपाको बोलबालमा तपाईँ एउटा बालेन शाहको नाउँमा हामी सबै यहाँका रासपाका उम्मेदवारहरू, अन्य उम्मेदवारहरू पनि के गङ्गा नुहाउने होइन, तपाईँको गङ्गाजल छर्किने जस्तै त्यस्तो चाहिँ स्थिति छैन। यस क्षेत्रमा पनि जुन राष्ट्रिय स्वतन्त्र पार्टी जुन अवस्थामा छ त्योभन्दा हाम्रो उज्यालो नेपाल पार्टी एकदम राम्रो छ। त्यो किन राम्रो छ भने हामी धरातलबाट आएको व्यक्ति छौँ, उम्मेदवार छौँ र सारा समस्याहरू हामी बुझेर आएका छौँ। यो होइन कि तपाईँको जनतामा पहिलोचोटि मुख देखाउँदै नागरिकलाई चाहिँ यसो हाई हेलो गर्दै हिँडेका छैनौँ। हामी त जनतामा नागरिकमा नमन गर्दै हिँडेका छौँ। हामी जनतामा नागरिकमा हामी तपाईँ सबैले भोगेको समस्यालाई चाहिँ हामी समाधान गर्न सक्छौँ भन्ने विश्वास दिलाउँदै हामी गएका छौँ। र अहिले युवा साथीहरू, हाम्रा महिलाहरू, त्यसपछि निमुखा हाम्रो दलित जुन मतदाताहरू छन् उहाँहरूको सपोर्ट, उहाँहरूको साथ पाउँदै गएको छ। हामीलाई विश्वास छ भोलिको दिनमा हामी उज्यालो नेपाल पार्टीबाट यहाँबाट निर्वाचित भएर यहाँका सम्पूर्ण समस्याहरूलाई, यहाँका नागरिकहरूले भोगेको समस्याहरूलाई चाहिँ हामी एकदम त्यसको चाहिँ समाधान गर्दै अगाडि बढ्नेछौँ।
अहिले वास्तवमा तपाईँको भनाइ हिसाबले त यो दलहरूले जुन पैसा खर्च गर्छन्, पैसा खानुस् जे गर्नुस् तर उज्यालोको बत्ती चिमछापमा मतदान दिनुहोस् भने तपाईँको भनाइ त्यही हो?
हेर्नुहोस्, मेरो भनाइ भन्दा पनि नागरिकले यो बुझिराखेका छन्, यो पालिको चुनाव तपाईँको पैसाको चुनाव होइन। योभन्दा धेरै चुनावहरू तपाईँहरू पैसाले मत दिएका छन्, कतिपय साथीहरूले पैसाले मत दिएका छन्, कतिपय साथी अहिले तपाईँ हुलका हुल जुन यो बाटोमा हामी देखिरहेछौँ नि, जबसम्म 200 जना तिनीहरूको सम्पर्क कार्यालयमा पुग्दैनन् त्यतिखेरसम्म कुनै पनि अहिलेसम्म तपाईँको र्याली या घर दैलो कार्यक्रम सुरु भएको छैन। हाम्रो हेर्नुहोस्, हामी 10 जना हामीसँगै छौँ र जुन वडाको छ त्यो वडाको 10 जना 15 जना युवाहरू राखेर हामीले घर दैलो गर्दैछौँ। यो भनाइको मतलब के हो भने हामी पैसा तिरेर ल्याएका तपाईँका यो युवाहरू ल्याएका व्यक्तिहरू हामी घर दैलो गरिराखेका छैनौँ। हामी त के भन्दैछौँ भने त्यो पैसाको विरुद्धमा, अरबपति र करोडपतिहरूको विरुद्धमा म लडाइँ लड्दैछु। म गरिबको एउटा मध्यमवर्गीय परिवारको छोरा हुँ। त्यही भएर मेरो भनाइ के हो भने म तपाईँहरूको लागि लड्दैछु, तपाईँहरूको बिचमा बसेर साथी बनेर होइन, एउटा प्रतिनिधि भन्दा पनि एउटा साथी बनेर तपाईँहरूको छोरा बनेर म अगाडि बढ्न खोजिरहेको छु। र यो सवालमा तपाईँहरूले साथ दिनुहुनेछ, यहाँका मतदाताले साथ दिनेछ भन्ने मलाई विश्वास पनि छ कि अर्बपति र करोडपतिहरूको बिचबाट एउटा गरिब परिवारको छोरा, एउटा मध्यम परिवारको छोरा अगाडि बढ्नेछ र सेवा दिनेछ भन्ने कुरा विश्वास अहिले जुट्दै गएको छ।
यसले भन्छ कि तपाईँको त सङ्गठनै छैन, सङ्गठन बिना चुनाव जित्न सकिँदैन। जब सङ्गठन छैन भने तपाईँ कसरी चुनाव जित्न सक्नुहुन्छ? यत्रो वार्डहरू छ, वार्डहरूमा कार्यकर्ता चाहिन्छ, सब चाहिन्छ, भिजन चाहिन्छ। उनीहरू पुराना दलहरूसँग त सङ्गठन छ नि त, यो सङ्गठन बिना कसरी चिरेर चुनाव जित्नु?
पुरानै दलका सङ्गठनका कार्यकर्ताहरू मसँग सम्पर्कमा आउँदैछन्, पुरानै दलका कार्यकर्ताहरू मसँग जोडिँदैछन् र उहाँहरूले चाहिँ यो पालिको चुनाव हामी यो पार्टी देखेर मात्र होइन, यो पालिको चुनाव पैसा र बाहुबली देखेर होइन, यो पालिको चुनाव 76-76 जना युवाहरूले दिएको बलिदानी र हजारौँ युवाहरूबाट गुमाएको, हात खुट्टा गुमाएको होइन, छातीमा गोली लागेको ती युवाहरूले राखेको मागलाई सम्बोधन गर्नका लागि हामी भोट परिवर्तन गर्न सक्ने समय उहाँहरूले क्षमता अगाडि बढाइरहेका छन्। त्यही भएर मेरो भनाइ के हो भने यदि तपाईँहरू मलाई भोट परिवर्तन गरेर भोट दिनुहुन्छ भने म विश्वास दिलाउन चाहन्छु कि तपाईँहरू पनि मेरो एउटा अङ्ग बन्न सक्नुहुन्छ। अहिले तपाईँ हेर्नुहोस् रासपाको गति, रासपाको नेताको पछाडि पछाडि ल्याउनका लागि हुल जाँदा त्यो सबै मेरो मान्छे, सबै मलाई भोट दिन्छन् भन्छ। तर त्यही रासपाको त्यो जो मान्छेहरूले गल्ती गर्छन्, जस्तै कसैको झन्डा जलाइदियो, कसैको तपाईँको झन्डामाथि सुसु गरिदियो र त्यो व्यक्तिहरू जब समातिन्छन् अनि समातिएपछि के भन्छ, स्टेटस र तपाईँको विज्ञप्ति के आउँछ, त्यो हाम्रो मान्छे होइन। ए बाबा, तिमीहरूको त कहिले मान्छे भयो? तिमीहरूको त मान्छे यो बालेन छिर्ने बित्तिकै यत्रो मान्छे भयो, यत्रो मान्छे आइरहँदा अनि त्यसको जिम्मेवारी लिनुपर्छ कि पर्दैन? तिम्रा पछि आउने युवाहरूले गल्ती गर्छ भने त्यसको स्वीकार्नुपर्छ, त्यसको चाहिँ आत्मसात गर्दै ल ठिक छ, मेरा युवाहरू, मेरा के अरे कार्यकर्ताहरू भनौँ या मेरा साथीहरू जो मेरो पछाडि छन् तिनीहरूले गल्ती गरे माफी माग्नुपर्छ कि तपाईँको त्यसको सजाय भोग्नुपर्छ कि त्यसको म जिम्मेवारी लिन्छु भनेर अगाडि बढ्न सक्नु पर्थ्यो। तर म के भन्दैछु भने मसँग आएका साथी या मेरो क्षेत्रमा गरेका कुनै पनि व्यक्तिले यदि गल्ती गर्छ भने त्यसको आत्मसात गर्दै म त्यसको जिम्मेवारी पनि लिन म तयार छु। त्यही भएर मसँग मेरो यो शालीनता र मेरो नेताको पनि शालीनता र यो क्षेत्रमा नागरिकसँग म जुटेर बसेको मान्छे भएकोले गर्दा अहिले जोडिँदै गएको छन्। मेरो आवाज जुन युवाहरूको आवाज हुनेछ र मेरो जित भनेको युवाहरूको बाटो खोल्नेछ, होइन कि तपाईँको यो फेरि पुरानो दल र त्यही तपाईँको यो पुरानो संरचनामा आउने चाहने नेताहरूको जो पक्षमा लाग्छन् तिनीहरू जित्छन् भने त्यो युवाहरूको जित हुँदैन। किनभने युवाको जित जतिखेर हुन्छ जुन बेला म बाहिर निस्किन्छु, यानि कि म निर्वाचित हुन्छु, अनि मात्र युवाहरूले के प्रत्याभूति गर्छन् भने हामी पनि चुनाव लड्न सक्छौँ, हामी पनि यो क्षेत्रको लागि योग्य छौँ भन्ने कुरा त्यहाँबाट प्रमाणित हुन्छ। त्यही भएर यसमा कुनै दुमत छैन। हामी अहिले तपाईँको भन्नुहुन्छ भने मेरो लडाइँ अहिले त तपाईँको नेपाली काङ्ग्रेससँगको लडाइँ छ। हामी त्यो सबै लडाइँमा चाहिँ सबै तपाईँ यो राजनीति यो निर्वाचनमा अहिले चाहिँ हामी अगाडि बढ्दै गइरहेका छौँ।
तपाईँ चुनाव जितेपछि पर्सा जिल्लामा गर्नुपर्ने तीनवटा मुख्य काम के हो तपाईँ सोच्नुपर्छ, अलिकति बताइदिनुहोस् न जनतालाई।
पर्सा जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 मा तीनवटा मात्र छैन, सयौँ कामहरू छन् जुन अहिले अल्पत्र परेका छन्।
हजुर, होइन 100वटा नभन्नुहोस्, तीनटा मात्रै भन्नुहोस्, तीनटा मात्रै भन्नुहोस्, 100वटा त छ नि त, तीनटा हजुर
त्यो मध्ये अब तीनवटा गर्नुपर्ने कामहरूको लागि नेताहरू आफ्नो पछि पछि युवाहरू लगाउँछन्, तर तिनीहरूलाई पढ्नका लागि पढाइबाट के हुन्छ वञ्चित गरेर राखेका छन्।
हजुर भन्नुहोस् त। हजुर हजुर हजुर
यहाँका युवाहरूले निःशुल्क पढ्नका लागि त्यो व्यवस्था गराउनुपर्छ। त्यो नेपाल सरकारबाटै हामी राष्ट्रिय प्रतिबद्धता पत्रमै राखेका छौँ। निःशुल्क शिक्षा माध्यमिक तहसम्म र युनिभर्सिटीसम्मका लागि तोकिएको विश्वविद्यालयबाट निःशुल्क गराउने त्यो शिक्षामा हाम्रो प्रतिबद्धता छ।
हजुर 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 हजुर
दोस्रो, स्वास्थ्यलाई पनि निःशुल्क गर्नुपर्ने, निःशुल्क गराउँदै र अन्य ठुल्ठुला रोगहरूको लागि हामीले चाहिँ कमसेकम बिमाको व्यवस्थापनको लागि हामी अगाडि सार्ने र यहाँको नारायणी अस्पताल जो सधैँ यो तपाईँको एजेन्डामा रहिरहन्छ, यहाँका नेताहरूको सधैँ एजेन्डामा राख्ने र केही नेताले त के भन्दैछन् भने नारायणी हस्पिटललाई हामीले टिचिङ हस्पिटल बनाउँछौँ।
हजुर हजुर,
बाबा, पहिला नारायणी हस्पिटललाई हामी नारायणी अस्पताल त बनाऊ, नारायणी अस्पताललाई चाहिँ गोदाउँ नबनाऊ।
त्यही भएर तिनवटा सोधेको मैले कि धेरै कुरा नगरौँ। हजुर हजुर,
नारायणी अस्पतालमा अहिले बिरामीहरूको गोदाउँ भएको छ, त्यो नारायणी अस्पताललाई चाहिँ हामीले अस्पताल बनाऊ र त्यहाँ रहेको 500 सैयाको जुन टेन्डर पनि भइसकेको र मुद्दा लागेर जुन अहिले फेरि अल्पत्र अवस्थामा परेको छ, त्यस्ता हुने कामहरू ठेक्कापट्टा भइसकेपछि 1.5 वर्षभित्रमा काम गर्न सक्छ भने काम गर्न सकोस्, छैन भने त्यसलाई चाहिँ ब्ल्याकलिस्टेड गरेर अरू प्रक्रियाबाट फेरि काम अगाडि बढाउनको लागि शिक्षामा हामीले, स्वास्थ्यमा हामीले काम गर्छौँ।
ठिक छ। तपाईँले शिक्षा भन्नुभयो, स्वास्थ्य भन्नुभयो, अर्को एउटा
र अर्को सबभन्दा ठुलो समस्या भनेको तपाईँको यहाँको युवाहरूको रोजगारी, युवाहरूको रोजगारी।
हजुर हजुर
यही फ्याक्ट्री छ, यही कल कारखाना छ, तर यहीँका युवाहरू बाटोमा यसै गलत काम क्रिया गर्दै घुमिराखेका छन्।
हजुर
त्यही भएर मेरो भनाइ के हो भने यहाँका कल कारखानामा पनि यहाँका युवाहरूले, स्थानीय युवाहरूले प्राथमिकता पाउनुपर्छ र त्यो प्राथमिकता पाउँदै युवाहरूले चाहिँ रोजगारी पनि पाउनुपर्छ। र त्यो रोजगारीका लागि विभिन्न तपाईँको प्राविधिक विद्यालयको कुरा गरौँ, होइन, शिक्षालयका कुरा गरौँ, तिनीहरू पनि स्थापना गरेर यहाँका कल कारखानामा राख्न सक्ने दक्ष जनशक्ति उत्पादनका लागि पनि काम गर्दै र यहाँका पुँजीपति उद्योग कल कारखानालाई पनि जोगाउँदै अगाडि हामी बढ्नुपर्छ भन्ने हामीले प्रतिबद्धता पत्रमा राखेछौँ।
हजुर।
र यसलाई फेरि पुँजीपति कल कारखानालाई जोगाउनुको मतलब यो होइन कि यहाँका प्राकृतिक स्रोत साधन, यहाँका तपाईँको युवालाई चाहिँ श्रम शोषण गर्ने होइन कि त्यो सबै एउटा मितव्ययी रूपले हामी सबैको युवालाई रोजगारी पनि दिने, यहाँका युवालाई, स्थानीय युवालाई पनि प्राथमिकता दिने र यहाँका प्राकृतिक स्रोत साधनलाई पनि बचाउँदै, जस्तै सिरिसिया नदी हेर्नुहोस्, यही उम्मेदवार उठेको व्यक्तिको चाहिँ कल कारखानाबाट अहिले सिरिसिया नदी फोहोर हुँदै गएको छ। त्यो सिरिसिया नदी फोहोर भए पछाडि हेर्नु त्यहाँको किसानहरूले, त्यहाँ छेउछाउका किसानहरूले तपाईँको सिँचाइ गर्न सकिरहेका छन् त्यहाँबाट, त्यहाँको पानीबाट। भनेपछि त्यसलाई र तिनीहरूले के भन्दैछन्, हामी किसानको लागि काम गर्छौँ, हामी युवाको लागि काम गर्छौँ, हामी रोजगारी दिन्छौँ। कस्तो लज्जास्पद कुरा छ। त्यही भएर मेरो भनाइ के हो भने हामी ती कल कारखानालाई जोगाउने पनि र ती कल कारखानामा आउन सक्ने, दिन सक्ने जुन रोजगारी छ त्यो रोजगारीको लागि दक्ष जनशक्ति उत्पादन पनि गर्ने भन्ने कुरा हामी यो तिनवटा कुरामा मेन जुन हाम्रो जुन प्रतिबद्धता पत्र छ त्यो मध्येबाट तिनवटा कुरामा हामी प्रतिबद्ध छौँ। र सँगसँगै एउटा एकदमै नितान्त संस्कृतिसँग जोडिएको कुरा हो। यो क्षेत्र हाम्रो भनेको भोजपुरीसँग जोडिएको, हामी भोजपुरी बाहुल्यता रहेको क्षेत्र हो। भोजपुरी बाहुल्यता रहेको क्षेत्रमा हामीले यहाँ कमसेकम यो सामाजिक न्याय स्थापना गर्नका लागि हामी भोजपुरी कला केन्द्रको एउटा स्थापना गराउन जरुरी छ। त्यो भोजपुरी कला केन्द्र मार्फत यहाँका भोजपुरी संस्कृतिलाई कसरी जगेर्ना गर्ने, भोजपुरी संस्कृतिलाई कसरी उत्थान गर्ने, त्यसको बारेमा हामी यहाँ काम गर्नुपर्ने आवश्यकता रहेको छ। किनभने दिन प्रतिदिन भोजपुरी कला र भोजपुरी संस्कृतिलाई हामी मास्दै छाडापनतिर लग्दैछौँ। त्यो छाडापनलाई हटाउँदै त्यो कला केन्द्र मार्फत सदैव तपाईँको राम्रा राम्रा क्रिएटिभ तपाईँको गीतहरू, राम्रा राम्रा क्रिएटिभ तपाईँको सांस्कृतिक झाँकीहरू निकाल्न र प्रोडक्सन गर्नका लागि एउटा ठाउँ चाहिन्छ। त्यो ठाउँ भनेको भोजपुरी कला केन्द्र स्थापना गरेर हामी अगाडि बढाउन सक्छौँ।
तपाईँसँग संवाद गरेँ, राम्रो लाग्यो। अन्तमा तपाईँ आफ्नो मतदातासँग के भन्न चाहनुहुन्छ भने भनिदिनुहोस् न, के भन्न चाहनुहुन्छ?
मेरो अनुरोध के छ भने यो पालिको चुनाव एउटा सांसद चुन्ने चुनाव मात्र होइन। यो पालिको चुनाव पैसा र बाहुबलीको विरुद्धमा उभिएर मत दिने चुनाव हो। यो पालिको चुनाव भ्रष्टाचारीहरूलाई तपाईँहरूले चुनाव दिनुहुन्छ कि भ्रष्टाचारको विरुद्धमा लड्ने व्यक्तिको तपाईँ पक्षमा चुनावमा मत हाल्नुहुनेछ? सुशासन कायम गराउनेको पक्षमा तपाईँ मत हाल्नुहुन्छ कि सुशासनको विरुद्धमा काम गर्ने व्यक्तिको तपाईँ मत हाल्नुहुन्छ भन्ने कुरा यो एउटा निर्णय गरेर तपाईँहरूले मत हाल्नुपर्ने हुन्छ। सँगसँगै जुन नयाँ नयाँ भन्दैछन्, याद गर्नुहोस्, जसले फोन गरेर घरबाट युवाहरूलाई सडकमा बोलायो त्यो अहिले नयाँ भएको छ र जो सडकमा आयो युवाहरू त्यो उज्यालो नेपाल पार्टीको समानुपातिक बाँसुरी चुनाव चिन्ह लडिरहेका छन् त्यो युवाहरू, तिनीहरू पुरानो भयो। जेनजी आन्दोलन पछाडि बनेको उज्यालो नेपाल पार्टी पुरानो भयो र अन्य पार्टीहरू सबै नयाँ भए, सबै जेनजीको तपाईँको पार्टी भयो। यो कुराबाट बचिनु पर्यो र यो कुराबाट बच्दै विचार गर्दै, चुपचाप होइन, विचार गर्दै, सल्लाह गर्दै, सुझाव लिँदै कुन पार्टी कस्ता छन् र कुन व्यक्ति कस्ता छन्, त्यो व्यक्तिको तपाईँको व्यवहार आचरण, एउटा राजनीति गर्ने व्यक्ति राजनीतिज्ञमा आचरणयुक्त हुनुपर्छ र सँगसँगै व्यवहारिक हुनुपर्छ र त्यो त्यसका व्यवहार र आचरण कस्तो छ त्यो जानकारी लिएर अनि मात्र भोट हाल्नुहोला, मत दिनुहोला। यो पालिको चुनाव पैसाले मत नहालिदिनु होला, किनभने 5 वर्षमा हुने चुनाव 3 वर्षमा हुँदैछ र त्यो क्षेत्र क्षेत्रजना युवाले दिएको बलिदानी र सयौँ हजारौँ युवाहरूले जुन घाइते भएका थिए त्यो युवाहरूको लागि यो पालिको चुनाव हो। त्यही भएर अन्तिममा तपाईँहरूसँग अनुरोध छ, मत हाल्दा एकचोटि त्यो युवाहरूले गरेको बलिदानी र शहादत प्राप्त गरेको जुन घर परिवार व्यक्तिहरू जुन पार्टीमा छन् ती व्यक्तिको पक्षमा एकचोटि सोचेर मत हालिदिनु होला, यति म भन्न चाहन्छु।
धन्यवाद, हाम्रो स्टुडियोमा आउनुभयो, तपाईँसँग संवाद गर्नुभयो, त्यसको लागि धन्यवाद।
धन्यवाद। Thank you, thank you, thank you.